भौतिक पूर्वाधार तथा यातायात मन्त्री देबेन्द्र दाहालले पूर्वपश्चिम रेलमार्ग निर्माणको बृहत्तर योजनाबाट सरकार पछाडि नहट्ने बताउनु भएको छ। झापाको बिर्तामोडमा आइतबार प्रेस चौतारी झापाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले चरण चरणमा मुआब्जा वितरण गरेर भए पनि विद्युतीय रेलमार्गलाई सरकारले अगाडि बढाउने बताउनुभयो।
रेल प्रभावित क्षेत्रका बासिन्दालाई मुआब्जा वितरण गर्न स्रोत सुनिश्चितताको विषय उठिरहेका बेला मन्त्री दाहालले यस विषयमा अर्थ मन्त्रालयसँग कुराकानी भएको बताउनुभयो। सरकारले पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण गर्ने जनाउँदै 4 वर्ष अघिदेखि झापा, मोरङ र सुनसरीका सर्वसाधारणको जग्गा रोका राखेको छ। रेल प्रभावित क्षेत्रका बासिन्दाले सरकारले मुआब्जा नदिए आफ्नो जग्गा रोका फुकुवा गर्नुपर्ने माग राख्दै आएका छन्। स्थानीयको माग सुनवाई गर्दै चरण चरणमा मुआब्जा वितरण गरेर भए पनि रेलमार्ग बनाउने मन्त्री दाहालले बताउनुभयो। सरकारको एउटा ड्रीम प्रोजेक्टका रूपमा विद्युतीय रेलमार्ग रहेको जनाउँदै मन्त्री दाहालले यसबाट पछाडि फर्किने कुनै सम्भावना नरहेको दोहोर्याउनुभयो। मन्त्री दाहालले झापाको भौतिक पूर्वाधार निर्माणका कामहरू धमाधम भइरहेको जानकारी दिनुभयो। भद्रपुर रोडको काम सम्झौता बमोजिम सम्पन्न गर्न निर्देशन दिइएको बताउनुभयो। यस्तै हुलाकी रोडमा निर्माण रोकिएको कन्काई पुल निर्माणको काम सुचारू भइसकेको मन्त्री दाहालको भनाइ छ। उहाँका अनुसार सरकारले ठेक्का रद्द गर्ने तयारी गरेपछि निर्माण कम्पनीले काम थालेको छ।
हामीले सुशासन कायम गर्नु छ, भ्रष्टाचार नियन्त्रण गर्नु छ। भर्खरै मात्रै कानुनी अडचनहरू छन् थुप्रै भनेर भर्खरै मात्रै हामीले केही अध्यादेशहरू पनि ल्यायौँ र ती अध्यादेशहरूको सन्दर्भमा अध्यादेशबाट सरकार चलाउने भनेर उहाँहरूले चाहिँ आरोप लगाइराख्नु भएको छ। तर हामीले अध्यादेशहरू ल्याउने सन्दर्भमा चाहिँ हामीले केही बाधा अड्काउहरू फुकाएका छौँ र लगानी मैत्री वातावरण सिर्जना गर्ने कामहरू गरेका छौँ।
यस्तै मन्त्री दाहालले आइतबार नै झापामा सञ्चालित केही योजनाहरूको अनुगमन समेत गर्नुभएको छ। उहाँले एसियाली विकास बैंकको लगानीमा निर्माण भइरहेको मदनडाँगी ताराबारी डिपु सडकको अनुगमन गर्नुभएको थियो। यस्तै आइतबार नै मन्त्री दाहालले हुलाकी राजमार्ग अन्तर्गत झापा र मोरङको सिमानामा पर्ने रतुवा खोलामा निर्मित पुलको पनि अनुगमन र निरीक्षण गर्नुभएको थियो।